समादरणीय सज्जन, म हजुरहरू सामने आज यो घिनाघाटको पवित्र स्थान जो महाश्मशान हो, यहाँको परिदृश्य त देखाउँदैछु नि, र म एकजना टिकाबा जसको बिहानको दैनिकी नै यही घाटबाट सुरु हुन्छ र बेलुकाको सन्ध्या पनि यहीँ सम्पन्न हुन्छ। आज उहाँ र उहाँको टिम अत्यन्तै अत्यन्तै निष्ठावान तरिकाले यहाँ लागेर आज यो घाट निर्माणको जुन हेर्नुहोस् परबाट जहाँ विराटनगर को पुष्पलाल चोक निक्लिने र उतापट्टि विराट चोक निक्लिने त्यो बाटोको पुल देखिँदैछ। त्यहाँबाट यसरी तल हेर्दा यो घाट जहाँ महाश्मशानको निर्माण भइरहेको छ, म तपाईलाई त्यही परिदृश्य देखाइरहेको छु। जहाँ यहाँ ठुलो चौताल, यहाँ महाकालेश्वर भगवान शम्भुनाथको यहाँ विग्रह राखिने र यहाँ मलामीहरू आउँदा बस्ने ठाउँ र यतापट्टि निर्माणाधीन रहेको यो धारोहरू मैले देखाएँ। यहाँ माथि ठुलो चौताल र त्यहाँमाथि अब टस्ट लाग्नेछ, टिन लाग्नेछ, त्यहाँ ठुल्ठुला कार्यक्रमहरू पनि गर्न सकिनेछ। हेर्नुहोस्, टिकाबा उहाँ बसिराख्नु भएको छ। त्यहाँबाट दाहिनेपट्टि यानि कि उत्तरपट्टि रहेको यो आरती घाट यानि कि घिनाघाटमा रहेको यो आरती स्थल हो। प्रत्येक सोमबार त्यहाँ आरती हुने गर्दछ। अब हामी यो घिनाघाटमा बन्दै गरेको अर्को यो संरचना हेरौँ। यहाँ टिकाबाले हामीलाई देखाउँदै हुनुहुन्छ। यहाँ केही कोठा बनिने र यो कोठा चाहिँ हाम्रो आरतीका सामानहरू यहाँ राखिनेछ र यतापट्टि चाहिँ यो टोयलेट बाथरुम बन्नेछ र यो सानो गल्ली हुनेछ त्यतापट्टि जाने, अनि त्यहाँ वाल हुनेछ भनेर देखाउँदै हुनुहुन्छ हाम्रो टिकाबाले। अब यो चाहिँ यस्तो खालको रहेको छ। अब यो जुन एउटा भवन हामी देख्दैछौँ, यो भवनको बारेमा पनि जानौँ। त्यो भवनतिर उहाँले लिएर जाँदै हुनुहुन्छ हामीलाई। ल, यो भवन हामीले देख्यौँ। यहाँ चाहिँ दाउरा राख्ने भवन बन्दै गरेको र यहाँ दाउरा राखिनेछ, जो यहाँ शवहरू संस्कार गर्नको लागि यहाँ सुलभ रूपले त्यहाँ दाउराहरू उपलब्ध गराइनेछ। र यहाँबाट हामीले देख्यौँ उतापट्टि बनेको त्यहाँ भवन र यो दाउरा राख्ने भवनको माथिपट्टि क्रियापुत्री भवन रहने पनि टिकाबाले जानकारी गराउँदै हुनुहुन्छ। माथि चाहिँ अब यो जुन हामीले बाटोहरू देखिरहेका छौँ र हामी यो बाटोमा हिँडिरहेका छौँ, यहाँ टिकाबा जो दिनरात खट्नुहुन्छ, आफ्नो सारा समय आज समाज सेवाको लागि दिनुहुन्छ, त्यस्ता महान व्यक्तित्व। आखिर यस्तै व्यक्तित्वहरूद्वारा नै हाम्रो असल समाज निर्माण हुने गर्दछ र समाजका निकै ठुला संरचनाहरू निर्माण हुने गर्दछन्। हामीले देखिरहेका छौँ त्यहाँ क्रियापुत्री भवन, त्यहाँबाट दाउराको भवन है। यसै गरी यो बाटो र बाटाकै छेउमा रहेको यो मलामीहरूको जुन बस्ने भवन छ, यो पहिले नै बनिसकेको छ र उता निर्माणाधीन अवस्थामा छ।
र निर्माणाधीन अवस्थाको पनि हामीले त्यो परिदृश्यहरू हेर्दै हामी अगाडि बढिरहेका छौँ। वास्तवमा अब यहाँ गेट छ, हेर्नुहोस्, यो गेटबाट भित्र जाने ठाउँ छ। त्यहाँबाट
यो संरचनाहरूको लागि धेरै खट्नुहुने उदय राजवंशीज्यू पनि हुनुहुन्छ, उहाँसँग पनि हाम्रो चस्स भेट भयो। राधे राधे। ल अब अगाडि बढौँ।
यो हो घिनाघाट दिव्यधाम, तपाईहरू देखिराख्नु भएको छ। यो चाहिँ बन्दै गरेको अहिले जुन तपाईँ देखिराख्नु भएको छ अगाडि, यो चाहिँ एउटा चौताल जहाँ माथिबाट टिन लाग्छ र यहाँ माथिबाट टिन लागेर अनि मलामीहरू बस्ने ठाउँ बन्छ। हेर्नु, यो बाटोबाट सट्ट जान मिल्छ। ल अब त्यहाँबाट हामी अगाडि बढौँ र म तपाईहरूलाई अब आरती स्थलतिर लाँदैछु। घिनाघाट दिव्यधामको अर्को महत्त्वपूर्ण स्थान हो यो आरती घाट। सुनमा सुगन्ध थपेको छ यहाँ, दिव्यधाम बन्दैछ घिनाघाट। टिकाबाको साथमा आउनुहोस्, अब म अगाडि बढिरहेको छु। उहाँ एक महान महापुरुष हुनुहुन्छ। उहाँका हरेक पाइला समाज सेवाको लागि, हरेक पाइला जीवन उद्धारको लागि र हरेक पाइला पुण्य आर्जन र पुण्य वृद्धि गर्दै सबैमा त्यो पुण्यरूपी प्रसादी परोसगारी गर्नको लागि हरवक्त तयार रहने हाम्रा टिका भएको साथमा अब आउनुहोस्, आरती स्थलतिर हामी प्रवेश गरौँ। आज सोमबार र यहाँ सोमबारको दिव्य परिदृश्यका साथमा हाम्रा आदरणीय व्यक्तित्वहरू, आरतीमा अहोरात्र खटिने व्यक्तित्वहरू यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरू खटिराख्नु भएको छ। आजीवन सदस्य बन्न तयार व्यक्तित्व हुनुहुन्थ्यो भने उहाँ कुमार ढकालज्यू, जो अहोरात्र खटेर प्रारम्भदेखि नै यो आरतीलाई यहाँसम्म ल्याउनु भएको छ। त्यसै गरी यी जति पनि यहाँ राखिएका छन् यी कुर्सीहरू, यी सबै दानदाताहरू, उहाँ दामोदर खरालज्यू सचिव हुनुहुन्छ हाम्रो यो आरती समूहको, उहाँ उप्रेती परिवारबाट हुनुहुन्छ। त्यसै गरी हाम्रो अध्यक्षज्यू हुनुहुन्छ ईश्वर खतिवडाज्यू, आरती सञ्चालन समिति अथवा हाम्रो यो वैदिक सनातन धर्म संस्कृति संरक्षण अभियानको यो देख्दैछौँ हामीले ठ्याक्कै बनारस जस्तो परिदृश्य। र यहाँ जुन चाहिँ दुःख कष्ट गरेर धुलोमा हिलोमा आज झार जङ्गलमा बसेर पनि हामी अगाडि बढिरहेका थियौँ, तर भगवानको कृपा भनौँ, भक्तहरूको असीम सहयोगले आज यो आरती स्थान यसरी चम्किरहेको छ। अब यहाँ हाम्रो माथि लगाउने त्यहाँबाट खम्बाहरू गाडिनेछ फलामका, यता जुन तिरपाल ओछ्याइएको छ त्यहाँ पनि ढलाई हुनेछ र त्यो पनि भक्तजनहरूबाटै उठाइएको पैसाद्वारा सबै हुनेछ। अगाडि देख्दै हुनुहुन्छ पुल, घिनाघाटको पुल, र पुलबाट पनि दर्शन गर्न पाइने यो अत्यन्त दिव्य स्थान। आज घिनाघाट दिव्यधाम बन्दैछ, भक्तजनहरू आएर सिधै कुर्सीमा बस्न पाउनुहुनेछ। त्यसै गरी यहाँ माताहरू जो घिनाघाटवासीहरू हुनुहुन्छ अत्यन्तै खट्नु भएको छ आरतीको लागि। र यहाँ हाम्रा सबै भागवतजनहरू हेर्नुहोस्, दामोदर खरालज्यू, उहाँले नै यो गङ्गा आरतीलाई विराटनगरमा भित्र्याउनु भएको हो र उहाँकै सत्प्रयासले नै आज
गंगा आरती विराटनगरमा भइरहेको छ। उहाँ एक भिजनदाता पनि हुनुहुन्छ र उहाँ कुलदेवीको परम सेवक, त्यसैगरी माता श्री पाथिभरा माताको सेवक, जो हर साल पाथिभरा माताको दर्शन गर्न उहाँ जानुहुन्छ। हाम्रो प्रारम्भ समयमै जुन गंगा आरतीको परिदृश्य मैले देखाइरहेको छु, यो त खाट ल्याइसकेर राम्रो बनाइसकेपछिको परिदृश्य हो। माता पाथिभरा जो जिउँदी देवीको रूपमा यहाँ दर्शन दिइराख्नु भएको छ। यहाँ धेरै देवीहरू, त्यसै गरी ठुल्ठुला आचार्य प्रवरहरू, गुरुजनहरूको आगमन पनि हुन्छ। हेर्नुहोस्, यहाँ श्रीधामबाट आउनुभएका मठाधीशहरू, यहाँ भक्तहरूको अपार श्रद्धा, माया र यहाँ सद्भाव रहेको छ। त सज्जन, यहाँनिर यदि हामीले अझै योभन्दा पहिले फर्केर हेऱ्यौँ भने कस्तो ठाउँबाट हामी यहाँसम्म आइपुग्यौँ, यो तपाईँहरूलाई म देखाउन चाहन्छु। यो साधारण आरती होइन, यहाँ लाखौँ भक्तहरूको श्रद्धा आस्था जोडेको छ। मैले हजुरहरूलाई ती भक्तहरू जो यहाँ श्रद्धा, भक्ति र आस्थाका साथ आउनुभएको छ यो दर्शनको लागि, म ती भक्तहरूको दर्शन गराइरहेको छु। यो घिनाघाटको एउटा गहनाको रूपमा रहेको यो महाशिव गंगा आरतीमा श्रद्धालुहरूको यहाँ भिड तपाईहरूले दर्शन गर्न सक्नुहुन्छ। यिनै श्रद्धालुहरू, यिनै भक्तजनहरूको आस्था बोकेको यो गंगा आरती आज सबै भक्तहरूको मन मस्तिष्कमा श्रद्धा र आस्था भक्तिको केन्द्र बनेको छ। हेर्नुहोस्, यी सबै भक्तहरू यहाँ यो आरतीको दर्शन गर्न आएका छन्। बनारसमा देखिन्थ्यो यस्तो आरती, तर आज विराटनगरमै दर्शन गर्न पाइयो। भक्तहरू अत्यन्तै खुसी हुनुहुन्छ, मन्त्रमुग्ध भई दर्शन गरिराख्नु भएको छ। आज यहाँ सबैमा आस्था, सबैमा भक्ति, सधैँ सबैमा विश्वास छ। यहाँ हेर्नुहोस्, हाम्रो प्रारम्भिक चरण थियो यो, जहाँ तिरपालमा एउटा चटाई ओछ्याएर भुइँमै हामीले आरती सुरु गरेका थियौँ। यहाँ जङ्गल जस्तो थियो, झाडी फाँडेर रातारात कति दुःख कति कष्ट गरेर हामीले यो स्थानलाई बनायौँ। तर आज पारीबाट पनि जो बुढीगङ्गा गाउँपालिका पर्दछ भने पारीबाट पनि भक्तहरू जुन पुष्पलाल चोकपट्टि बाट भक्तहरूको जुन ताती छ त्यति नै देख्न पाइन्छ। उहाँहरू दर्शन गर्नको लागि त्यता उभिनु भएको छ। दर्शन गर्ने ठाउँ नपाएर कतिजना माथि माथि त्यो नरको डिलमा चढ्नु भएको छ। कति भक्तहरू आज अगाडि अझै राम्ररी दर्शन पाइन्छ कि भनी अगाडि बढ्नु भएको छ। यो निलो आकाश र यहाँको यो दिव्य गंगा आरती, माता नेपाल आमाको झन्डा र हाम्रो ओमकारको झन्डाको अगाडि दिव्य छत्रीको तल बसेर हाम्रा बटुकहरूले, आचार्य आरतीकर्ताहरूले यहाँ आरती गरिराख्नु भएको छ। आज माता सिंहिया पनि प्रफुल्लित हुनुहुन्छ यो दिव्य आरतीले। आज नदीमा एउटा शक्ति ऊर्जा उत्पन्न भएको छ, ऊर्जाशील माताको शक्तिमा अभिवृद्धि गराएको छ। आज यो दिव्य महाशिव गंगा आरतीको परिदृश्य घिनाघाटमा सायद टिकाबा जस्ता अन्य हाम्रो अध्यक्षज्यू हुनुहुन्छ दुर्गा मन्दिरको, त्यसै गरी अन्य महानुभावहरू हुनुहुन्छ, उहाँहरूको मन पनि आज पक्कै प्रफुल्लित भएको छ। हामीले गरेको मिहिनेत, हामीले गरेको जुन एउटा त्याग तपस्या आज सार्थक रूपमा परिणत हुँदैछ। घिनाघाट आज तीर्थ रूपमा परिणत हुँदैछ। आज हामीले महाश्मशान त बनायौँ, तर यो महाश्मशानमा अझै यो आरतीले एउटा महान तीर्थको रूपमा परिणत गराएको छ। उहाँहरू पनि अत्यन्तै आनन्दित भएर यो दिव्य दर्शन गरिराख्नु भएको छ। यहाँ पत्रकार महोदयहरू आउनुभएको छ, अन्य धेरै महानुभावहरू हुनुहुन्छ र दिव्य आरतीको यो मैले परिदृश्य हजुरहरूलाई दर्शन गराएँ। जय राधे। यस्तै जानकारीमूलक भिडियो लिएर हजुरहरूसँग उपस्थित हुने नै छु। अहिले भने बिदा चाहन्छु।